हुन्छ, त्यसो भए हाम्रो क्लास सुरु गर्छौँ। र पछिल्लो हप्तामा अलि व्यस्तताको कारणले गर्दा हामी क्लास गर्न पाएनौँ र हामीले त्योभन्दा अगाडि समासको बारेमा छलफल गऱ्यौँ। त्यस्तै समासका महत्त्वहरू, चाहे समासको फाइदाको कुरा होस् आदि प्रकारको बारेमा हामीले छलफल गऱ्यौँ। र आज हामी दुईवटा समासको बारेमा छलफल गर्नेछौँ। सबैभन्दा अगाडि दिगु समास। र हरेक समासको आआफ्नै विशेषताहरू हुन्छ। जस्तै हामीले पछिल्लो हप्तामा कुरा गऱ्यौँ कि कर्मधारय समासमा विशेषण र विशेष्यको बारेमा छलफल हुन्छ भने दिगो समासको कुरा गर्दा यसमा देखाएको अनुसार संख्या पुब्बे दिगु। संख्या भन्नाले संख्या हामीलाई सबैलाई थाहा हुन्छ, पुब्बे भनेको अगाडि, दिगु अर्थात् अगाडि संख्या आएर त्योसँग कुनै शब्द यदि जोडिन्छ भने, कुनै शब्द त्योसँग यदि मिलिन्छ भने त्यसलाई नै हामी दिगो समास भन्छौँ। र व्याकरणमा यसलाई नीति नियम अनुसार संख्या पुब्बे दिगु भनेर देखाएको छ। र यो सूत्रमा नै यो समासको बारेमा प्रष्ट भइन्छ कि यो समास दिगो समास भन्नासाथ संख्याको बारेमा नै छलफल हुन्छ। त्यसकारण हामीले याद गर्नुपर्ने कुरा के हो त भन्दा दिगो समास भन्नासाथ संख्याको कुरा आउँछ। जस्तै हामीले तिसरणको कुरा गर्दा, पञ्चशीलको कुरा गर्दा, अष्टाङ्गिक मार्गको कुरा गर्दा, चतुवार्य सत्य भनोस् या जति पनि त्यसरी संख्याको पछाडि अरू शब्दहरू मिलेर कुनै पनि शब्द बनिएको छ भने ती शब्द चाहिँ दिगो समास अन्तर्गत पर्दछ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसकारण यहाँ देखाएको अनुसार संख्या पुब्बे दिगो, संख्या पद विशेषणको रूपमा रहेर विशेष्य पदसँग समास भएको खण्डमा त्यसलाई दिगो समास भनिन्छ। अर्थात् संख्या अगाडि बसेर त्यसको पछाडि अरू शब्द भइकन ती दुई शब्दहरू बीचमा यदि समास कार्य हुन्छ भने त्यसलाई चाहिँ हामी दिगो समास भनेर भन्न सक्छौँ। र जुन 8 क्लासको सिलेबसमा देखाएको अनुसार दिगो समासका उदाहरण मात्र देखाएको छ, तर पनि मैले यहाँ चाहिँ दुई प्रकारका छन् भनेर जुन देखाउन खोजेको छु, एक समाहार दिगो र दुई असमाहार दिगो भनेर। यो खासै नाम कन्ठै गर्नुपर्छ भन्ने चाहिँ छैन, किनभने परियतिको 8 क्लासको सिलेबसमा यो दुई प्रकारका छन् वा यसलाई दुई भागमा विभाजन गर्न सकिन्छ आदि प्रकारले देखाएको छैन। तैपनि अरू व्याकरण ग्रन्थहरूमा यसरी देखाएको कारणले गर्दा चाहिँ मैले यसरी दुई भागमा विभाजन गरेर देखाउन कोसिस गरेको छु। त्यसकारण यो समाहार दिगो वा असमाहार दिगोलाई चाहिँ तपाईँले दुई भागमा यो दिगो समासलाई दुई भागमा विभाजन हुन्छ भनेर देखाउनु पर्ने आवश्यकता चाहिँ छैन। र जाँचमा यदि कथम कदाचित आइयो भने दिगो समासको उदाहरण मात्र आउँछ। दिगो समासका प्रकारहरूको बारेमा हाम्रो सिलेबस अनुसार यो पाठ्यक्रममा नभएको कारणले गर्दा यो दिगो समासको प्रकारहरू चाहिँ कक्षामा आउँदैन, एक्जाममा आउँदैन। त्यसकारण यसलाई दुई भागमा विभाजन गरेको छ भनेर आदि प्रकारले चाहिँ याद गर्नुपर्ने चाहिँ आवश्यकता छैन। तैपनि यहाँनिर बुझ्नुपर्ने के हो त भन्दा समाहार दिगो अर्थात् समूह आदि अर्थ दिने शब्दहरूसँग मिली बनेको समासलाई समाहार दिगो समास भनिन्छ। यसमा समास हुने पदहरू जुनसुकै विभक्ति, लिङ्ग र वचनमा रहे तापनि समास भइसकेपछि त्यो पद नपुंसकलिङ्ग एक वचनमा नै राख्नु पर्दछ। अब यो कुरा चाहिँ हामीले विशेष गरेर याद गर्नुपर्ने हुन्छ। किन त भन्दा हाम्रो पाठ्यक्रममा देखाएको अनुसार दिगो समास भन्नाले समास हुनुभन्दा अगाडि दिगो समासको जब हामी व्याख्या गर्न जान्छौँ, दिगो समासको बारेमा व्याख्या गर्न जाँदा सङ्ख्या अगाडि रहेर हुने समास कार्यलाई नै हामी दिगो समास भन्छौँ। नभए सङ्ख्या विशेषणको रूपमा अगाडि रहेर विशेष्य शब्दसँग जोडिएर बनेको शब्दलाई नै हामी दिगो समास भन्छौँ। र पालि भाषामा दिगो समास हुँदा वा दिगु समास गर्दा समास हुनु पूर्व शब्दहरू जुनसुकै लिङ्ग विभक्ति र रूपमा भए तापनि वा जुनसुकै लिङ्ग रूप र विभक्तिमा बसे तापनि ती शब्दहरू समास भइसकेपछि अनिवार्य नपुंसकलिङ्ग एक वचनमा नै हुनुपर्दछ भनेर चाहिँ यसरी डेफिनेसन चाहिँ दिनुपर्ने हुन्छ। फेरि एकचोटि दोहोऱ्याउँछु। दिगु समास भन्नाले संख्या पुब्बे दिगु, संख्या अगाडि रहेर पछाडिका शब्दसँग मिलेर बनेका शब्दलाई हामी दिगु समास भन्छौँ। नभए विशेषण संख्या शब्द विशेषणको रूपमा रहेर विशेष्य शब्दसँग मिली बनेको समास पदलाई नै हामी दिगु समास भन्छौँ। र यो दिगु समास कार्यमा समास हुनुभन्दा अगाडि समास हुने शब्दहरू चाहे जुनसुकै विभक्तिमा होस्, जुनसुकै लिङ्गमा होस्, जुनसुकै वचनमा होस्, ती शब्दहरू समास भइसकेपछि अर्थात् दिगु समास भइसकेपछि त्यो पद नपुंसकलिङ्ग एक वचनमा नै राख्नु पर्दछ। यो कुरा चाहिँ अनिवार्य कम्पलसरी अन्तर्गत हुनैपर्छ दिगु समासको डेफिनेसनमा। र यहाँनिर चाहिँ समाहार दिगुमा देखाउन खोजेको छ। यदि तपाईँलाई इच्छा छ वा याद हुन्छ भने यो समाहार दिगुको रूपमा लेखे पनि हुन्छ, यदि होइन भने दिगु समासको व्याख्यामा नै लिङ्ग विभक्ति र रूप जुनसुकै रूपमा रहे तापनि समास भइसकेपछि ती शब्दहरू नपुंसकलिङ्ग एक वचनमा नै हुन्छ वा राख्नुपर्दछ भनेर चाहिँ अनिवार्य लेख्नुपर्ने हुन्छ। जस्तै अब उदाहरणमा हेर्ने हो भने तयो लोको समाहतो चतुर्नङ सच्चानङ समाहरो। जस्तै तयो लोको भन्न साथ यहाँ विभक्ति भनेको नपुंसकलिङ्गमा छैन, तर त्यो शब्दहरू समास भइसकेपछि तिलोकं चतुसच्चं अर्थात् तिलोकं भन्नासाथ नपुंसकलिङ्ग एक वचनमा नै छ। चतुसच्चं शब्द पनि नपुंसकलिङ्ग एक वचनमा छ। अर्थात् यसले भन्न खोजेको के हो त भन्दा समास हुनुभन्दा अगाडिका शब्दहरू जुनसुकै रूपमा पनि रहन सक्छ, तर समास भइसकेपछि एउटै रूपमा रहनुपर्छ, त्यो हो नपुंसकलिङ्ग एक वचन हो। त्यसलाई हामी समाहार दिगु समास पनि भन्दछौँ भनेर यसरी लेखे तापनि हुन्छ। र त्यसपछि विशेष गरी पालि भाषामा हामीले बुझ्नुपर्ने के हो त भन्दा अधिकांश समास हुँदा दिगु समासमा समास कार्य गर्दा धेरै जसो नपुंसकलिङ्ग एक वचनमा नै राख्नु पर्दछ भनेर विशेषले त्यसरी ध्यान दिए तापनि अपवादको रूपमा कुनै कुनै शब्दहरू हामी भेट्टाउँछौँ र ती शब्दहरू भेट्टाएको कारणले गर्दा चाहिँ के भनेको छ भनेपछि अङ्ग प्रत्यङ्ग आदि अर्थ प्रकाश पार्ने पदहरूसँग मिली बनेको समासलाई असमाहार दिगु समास भनिन्छ। यसमा समास भइसकेको पद जुनसुकै रूपमा पनि रहन सकिन्छ। अर्थात् अगाडि हामीले के कुरा गर्यौँ भन्दा नपुंसकलिङ्ग एक वचनमा नै हुनुपर्छ, तर अङ्ग प्रत्यङ्ग आदि कुरा गर्ने शब्दहरू ती शब्दहरू समास भइसकेपछि नपुंसकलिङ्ग एक वचनमा नै नरहेकन अरू रूपमा पनि रहिरहन सकिन्छ, जसलाई हामी असमाहार दिगु भन्दछौँ। र यस कारणले गर्दा अलि बुझ्नुपर्ने भन्न खोजेको के हो त भन्दा पालि भाषामा दिगु समासको बारेमा हामीले बयान गर्दा पालि भाषामा जति पनि शब्दहरू छ ती शब्दहरू सङ्ख्यासँग सम्बन्धित हुन्छ भने, समूहसँग सम्बन्धित हुन्छ भने ती शब्दहरूसँग अरू शब्द जोडेर समास कार्य गर्दा ती शब्दहरू समास हुनुभन्दा अगाडिका शब्दहरू जुनसुकै रूपमा रहन सकिन्छ, जुनसुकै विभक्तिमा रहन सकिन्छ, जुनसुकै लिङ्गमा रहन सकिन्छ, तर समास भइसकेपछि ती शब्दहरू नपुंसकलिङ्ग एक वचनमा नै हुनुपर्छ। तैपनि कुनै कुनै शब्दहरू नपुंसकलिङ्ग एक वचनमा नभइकन अरू रूपमा पनि बस्न सकिन्छ। यसलाई चाहिँ हामी अपवादको रूपमा व्याख्या गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको रूपमा हेर्ने हो भने पच्चन्नं अङ्गुलीनं समाहारो पञ्चङ्गुलियो, अर्थात् यो पुलिङ्गमा आयो। चतस्सनं दिशानं समाहारो चतुर्दिशा, यो स्त्रीलिङ्गमा आयो। र तिन्नं रतनानं समाहारो रतनतयं, तिन्नं पिटकानं समाहारो ते पिटकं, चतुर्नङ पच्चयानं समाहारो चतुपच्चय, चतुर्नङ दिशानं समाहारो चातुर्दिशं, चतुर्नङ इत्थिनं समाहारो चतुरित्थियो। र यी उदाहरणमा हेर्दा कुनै शब्दहरू नपुंसकलिङ्ग एक वचनमा बसेको पाइन्छ भने कुनै शब्दहरू अरू विभक्तिमा पनि रहेको हामीले पाइन्छ। त्यसकारण यहाँनिर हामीले विशेष गरी बुझ्नुपर्ने के हो त भन्दा समूह आदि अर्थ दिने शब्दहरू, विशेष गरेर समूह आदि शब्द अर्थ दिने शब्दहरूसँग कुनै शब्द जोडेर समास गरेको खण्डमा त्यो नपुंसकलिङ्ग एक वचनमा नै राख्नुपर्दछ। अर्थात् विशेष गरी धेरैजसो नपुंसकलिङ्ग एक वचनमा नै हुन्छ र कुनै कुनै शब्दहरू नपुंसकलिङ्ग एक वचनमा नबसिकन अरू रूपमा पनि बस्न सकिन्छ भनेर तल दिएका आदि उदाहरणहरू हामीले यदि दुई चारवटा लेख्न सक्यौँ भने किताबमा अरू पनि उदाहरणहरू होला, ती उदाहरणहरू पनि हामीले यदि दिन सक्यौँ भने दिगो समासको बारेमा परिचयसँगै यति उदाहरण दिन सक्यौँ भने दिगो समासको बारेमा हामीले कम्प्लिटली लेखेको हुन्छ। यसमा नबुझेको केही छ भने कृपया सोध्नुहोला। नबुझेको केही छ?
भन्ते जस्तै अब यो हाम्रो कोर्सकोमा जस्तै अब टयो प्लस लोका तिलोकङ भनेको छ।
हजुर।
अब यो भन्तेको भर्खरकोमा हेर्दा हामीले त्यो पछाडि समाहारो भनेको छ।
ए, समाहार राखे नै हुन्छ, नराखे नै हुन्छ, केही समस्या छैन,
ए त्यसले फरक पर्ने ए
केही फरक पर्दैन। हजुर।
भयो भन्ते।
त्यसो भए हामी अर्को समासमा जाउँ।
अरूलाई सोध्नु छ भने चाहिँ सोध्नु होला है, नभए अर्कोमा जाँदा हुन्छ।
हुन्छ, त्यसभए हामी अर्को समासमा जाउँ र त्यसपछिको समास चाहिँ तत्पुरुष समास। अब हामीले अघि नै पनि मैले याद गराएँ, तपाईँले विशेष गरेर याद गर्नुहोला कि हरेक समासको आफ्नै विशेषताहरू छन्। ती विशेषताहरू चाहिँ याद गर्नै पर्ने हुन्छ। जस्तै फेरि पनि म दोहोऱ्याउँछु कि कर्मधारय समासमा विशेषण र विशेष्यको बारेमा छलफल हुन्छ, दिगो समासमा सङ्ख्याको बारेमा छलफल हुन्छ र त्यस्तै तत्पुरुष समासमा चाहिँ विभक्तिको बारेमा छलफल हुन्छ। द्वितीयदेखि सप्तमीसम्म विभक्तिको रूपमा छलफल हुन्छ। त्यसकारण आफ्नै समासको आफ्नै विशेषताहरू हुन्छन् र यस्तै तत्पुरुष समासमा हामीले यहाँ हेर्ने हो भने द्वितीया तृतीयादयो परपदेहि नामेहि यदा समस्यन्ते तदा सो समासो तत्पुरुषो नाम। अर्थात् विभक्तिमा हामीलाई थाहा छ कि विभक्तिको कुरा गर्दा प्रथमा, द्वितीया, तृतीया, तृतीयसँग करण, चतुर्थी, पञ्चमी, छठी, सप्तमी र आलापन। कसै कसैले चाहिँ प्रथमा पछि आलापन राख्ने गर्ने गरिन्छ। प्रथमा, आलापन, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, छठी, सप्तमी गरेर यसरी लेख्ने गरिन्छ। चाहे जुनसुकै तरिकाले अपनाए पनि प्रथमा र आलापनलाई छोडेर, प्रथमा विभक्ति र आलापन विभक्तिलाई छोडेर द्वितीया तृतीयादयो परपदेहि द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, छठी, सप्तमीको पछाडि अरू शब्दहरू जोडेर यदि समास हुन्छ भने त्यो समासलाई चाहिँ हामी तत्पुरुष समास भन्दछौँ। र अर्को सूत्रमा पनि देखाएको छ अमादयो परपदेहि, अर्थात् अङ आदयो परपदेहि भनेको मतलब के हो त भन्दा द्वितीयादेखि सप्तमी भन्न खोजेको हो। र यसमा प्रथमालाई छोडिन्छ, त्यसपछि त्यस्तै आलापनलाई छोडिन्छ। प्रथमा र आलापनलाई चाहिँ यहाँ समासको रूपमा लिइँदैन, किन त भन्दा त्यो कर्ता हुने कारणले गर्दा। र त्यसकारण द्वितीयादेखि सप्तमीसम्म याद गर्नुहोला, तत्पुरुष समास भन्नासाथ द्वितीय विभक्तिदेखि सप्तमी विभक्तिसम्म भएका शब्दहरूको पछाडि द्वितीय विभक्तिदेखि सप्तमी विभक्तिसम्म रहेका शब्दहरूको पछाडि अरू शब्दहरू जोडी बनिने समासलाई हामी तत्पुरुष समास भन्दछौँ। जस्तै सूत्रमा देखाएको अनुसार द्वितीय तृतीयादयो परपदेहि नामेहि यदा समस्यन्ते तदा सो समासो तत्पुरुषो नाम। द्वितीय तृतीय आदि शब्दहरूको परपदे भन्न साथ पछाडि नामेहि नामहरूसँग जोडिएर यदा समस्यन्ते यदि समास हुन्छ भने तदा त्यस बेला सो त्यो समासो समासलाई तत्पुरुषो नामो तत्पुरुष नाम भनिन्छ। र सूत्रले पनि त्यही बुझाउन खोजिन्छ। र दोस्रो सूत्र अमादयो परपदेहि, अमादयो भनेको अङ आदयो परपदेहि। अङ भन्न साथ हामीलाई थाहा छ कि प्रथमा विभक्तिमा हामीले यो सूत्र कण्ठ गर्दा विभक्ति रूप चलानको सायद सूत्र कण्ठ गर्दा तपाईँहरूले पनि पढ्नुभयो होला, ओ आ अङ ए एन एबी एही आदि रूपले। हो त्यसैलाई नै बुझाउन खोजेको यो अमादयो तप परपदेहि भनेर अङ आदयो भन्न खोजेको। अङ आदयो भन्नासाथ द्वितीयदेखि सप्तमीसम्म भन्न खोजेको यो सूत्रले, चाहे सूत्रको रूपमा कण्ठ गर्नुहोस्, चाहे सूत्र बेगर नै सूत्रलाई या कण्ठ गर्न सक्नुहुन्न भने सूत्रलाई कण्ठ नगरिकन नै किन नहोस्, तपाईहरूले तत्पुरुष समासको बारेमा विग्रह गर्दा वा त्यसको व्याख्या लेख्दा हामीले के लेख्नुपर्ने हुन्छ त भन्दा प्रथमा र आलापन विभक्ति छोडेर द्वितीय विभक्ति, तृतीय विभक्ति, चतुर्थी विभक्ति, पञ्चमी विभक्ति, छठी विभक्ति, सप्तमी विभक्ति आदि पदहरूसँग त अर्को शब्द जोडी यदि समास कार्य हुन्छ भने त्यसलाई हामी तत्पुरुष समास भन्दछौँ। त्यसकारण तत्पुरुष समासको बारेमा व्याख्या गर्दा चाहे अमादयो तत्पुरुष भनेर लेख्नुहोस्, होइन भने अङ आदयो तत्पुरुष भनेर लेख्नुहोस्, त्यो पनि याद गर्न सक्नुहुन्न भने द्वितीयदेखि सप्तमीसम्म भनेर यसरी छोटकरीमा लेखिने हुन्छ। होइन यसलाई अलि लामो व्याख्यामा हामीले लेख्न चाह्यौँ भने पालि भाषामा रूप चलानको लागि विभक्तिको रूपमा हामीले प्रथमा लिन्छौँ, द्वितीय लिन्छौँ, तृतीय, चतुर्थी, पञ्चमी, छठी, सप्तमी, आलापन आदिलाई हामी लिने गर्छौँ र यसैमा रहेर हामीले रूप चलान गर्छौँ, चाहे त्यो पुल्लिङ्ग होस्, चाहे त्यो स्त्रीलिङ्ग होस्, चाहे त्यो नपुंसकलिङ्ग होस्, चाहे त्यो अमुतुम शब्द नै किन नहोस्। यसरी प्रथमादेखि सप्तमीसम्म भएका विभक्तिहरूमध्ये प्रथमा विभक्ति र सप्तमी यो आलापन विभक्तिलाई छोडेर बाँकी विभक्तिसँग अरू शब्द जोडी समास कार्य गर्नु नै तत्पुरुष समास हो। र यसरी तत्पुरुष समासको बारेमा उदाहरण हेर्दा द्वितीय तत्पुरुषमा द्वितीय विभक्तिमा रहेका पदहरूसँग अरू पद जोडेर हुने समास कार्यलाई द्वितीय तत्पुरुष समास भनिन्छ। जस्तै उदाहरण हामीले हेर्दा अरण्यङ्गतो, अरण्यं भन्नासाथ द्वितीय विभक्ति, अरण्यङ्गतो दुई शब्दहरू जोडिएर समास हुँदा अरण्यगतो हुन आउँछ। त्यस्तै कालङ्कतो, कालङ्कतो दुईवटा शब्द, कालं भन्नासाथ द्वितीय विभक्ति भयो र कालकतो हुन आउँछ। यो जस्तै हामीले यो कालकतो शब्द कहाँनिर भेट्छौँ त भन्दा यो हामीले महापरित्राणको पुस्तकमा पनि सर्पले टोकेर एकजना भिक्षु मरेको ठाउँमा कालकतो हो त्यो भनेर हामीले त्यो शब्द भेट्टाउन सक्छौँ। भन्न खोजेको के हो त भन्दा त्यहाँनिर पनि समास गरिएको शब्द हो। त्यसकारण यसलाई यो समासलाई विग्रह गर्दा वा छुट्याउँदा, ती शब्दहरू छुट्याउँदा के हुन आउँछ त भन्दा कालङ्कतो। र विशेष गरेर हामीले अर्को एउटा कुरा पनि ध्यान दिनुपर्ने हुन्छ एक्जाममा। र एक्जाममा कथम कदाचित हामीलाई यो तत्पुरुषको समासको बारेमा मात्र लेख्नुहोस्, नभए दिगु समासको बारेमा लेख्नुहोस्, नभए हामीलाई अब हामीले जुन पढेका कर्मधारय समासको बारेमा लेख्नुहोस् र यसरी त्यसको बारेमा मात्र लेख्नुहोस् भनेर नआउन नै सक्छ। र यहाँनिर अर्को प्रश्न कसरी आउन सकिन्छ त भन्दा जस्तै कालगतो, शरणगतो, अरण्यगतो आदि शब्द दिएर यसलाई तल दिएका शब्दहरू समास भए त्यसलाई अलग्याउनुहोस्, नभए छुट्याउनुहोस्, तल भएका अलगिएका शब्दहरूलाई समास गरेर देखाउनुहोस् र यसरी यताको पनि सोध्न सकिन्छ, उताको पनि सोध्न सकिन्छ। त्यसकारण हामीले यहाँनिर पनि ध्यान दिनुपर्ने हुन्छ। अरण्यङ्गतो र यसरी एक्जाममा कथम कदाचित तपाईँहरूलाई दियो भने यहाँनिर चाहिँ हामीले के बुझ्नु पर्दछ त भन्दा यी दुई शब्दहरू हेर्दा अरण्यङ भनेको विभक्तिमा बसेको छ कि छैन, वा त्यहाँनिर संज्ञा भए संख्याको रूपमा भयो, होइन त्यहाँ विशेषणको कुरा छ भने कर्मधारय समासमा जानुपर्ने हुन्छ। हो त्यसकारण समास कार्य गर्दा समासमा भएका उदाहरणहरू तपाईँले समास गरी देखाउनुहोस् भनेर कथम कदाचित एक्जाममा आएको खण्डमा ती शब्दहरू दिँदा ती शब्दहरू चाहिँ हामीले सबैभन्दा पहिले त्यो शब्दलाई नै बुझ्नुपर्ने हुन्छ। जस्तै उदाहरणको रूपमा यहाँ यसमै देखेका शब्दलाई लिने हो भने पनि अरण्यङ्गतो शब्दलाई समास गरी देखाउनुहोस् भनेर यदि एक्जाममा आयो भनेर विचार गर्नुहोस्। र यसरी शब्दहरू आउँदा अब अरण्यङ भनेको शब्द कुन समासमा सँग मिल्न आउँछ त? अब यसरी हेर्दा विशेष कर्मधारय समासमा लागू हुन्छ कि हुँदैन भनेर विचार गर्दा अरण्य शब्द कर्मधारयमा धारयमा र विशेषण र विशेषको कुरा हुन आउँछ। यहाँनिर विशेषणको कुरा गरेकै छैन। त्यसो भए के हुन्छ त भन्दा यो कर्मधारय समासमा परिँदैन। त्यसो भए हामी जुन हामीले भर्खर पढ्यौँ दिगु समास, दिगु समास अन्तर्गत पर्छ कि पर्दैन? र दिगु समासको बारेमा विचार गर्दा दिगु समासको विशेषता के हो त? दिगु समास भन्नासाथ सङ्ख्याको कुरा हुन आउँछ। त्यसो भए यो अरण्यङ्गतो शब्दभित्र सङ्ख्याको कुरै हुन आउँदैन। जब सङ्ख्याको कुरै हुन आउँदैन त्यो दिगु समासभित्र पर्दै पर्दैन। हो यसरी एक एक समाससँग तुलना गर्दै त्यो समासको विशेषतामा यो शब्दहरू आउँछ कि आउँदैन भनेर विचार गरी अरण्यङ भन्नासाथ के हो त? त्यसो भए यो द्वितीय शब्द हो। त्यसो भए विभक्तिको रूपमा बसेको छ। यदि विभक्तिको रूपमा बसेको छ भने त्यो शब्दलाई चाहिँ के हुन आउँछ त भन्दा तत्पुरुष समास अन्तर्गत समास शब्द हुन आउँछ। यसरी हामीले चाहिँ शब्दलाई चाहिँ छान्नुपर्ने हुन्छ। सुरु सुरुमा सायद अलिकति गाह्रै होला, तर बिस्तारै यो एउटा दुईटा हामीले उदाहरण गर्दै गयौँ भने हामीलाई बानी पर्न सक्छ। हो त्यसकारण यहाँनिर हेर्नुहोला कि अरण्यङ्गतो अरण्यगतो, अरण्यं भन्न साथ द्वितीय, कालङ्गतो कालगतो, शरणङ्गतो शरणगतो। र यहाँनिर द्वितीय विभक्ति लोप भएर समास भइएको छ। र त्यस्तै तृतीया तत्पुरुषमा हामी जाँदा तृतीया विभक्तिमा रहेका पदहरूसँग अरू पद जोडेर हुने समास कार्यलाई तृतीया तत्पुरुष समास भनिन्छ। जस्तै उदाहरण रूपमा हेर्दा बुद्धेन भाषितो बुद्ध भाषितो हुन आउँछ, बुद्धेन देशितो बुद्ध देशितो, बुद्धेन भाषितो बुद्ध भाषितो, शीलेन सम्पन्नो शील सम्पन्नो, मासेन पुब्बो मास पुब्बो। अर्थात् यहाँनिर हामीले के बुझ्न सक्छौँ त भन्दा समास हुनुभन्दा अगाडि ती शब्दहरू कुन विभक्तिमा छ त्यो पहिला बुझ्नु पर्यो र समास भइसकेपछि विभक्ति त्यहाँ लोप गरिएको छ, अर्थात् विभक्तिको रूपमा बसेको छैन। तृतीया विभक्तिको शब्दहरू पछाडिका शब्दहरूसँग जोडेर समास हुँदा पछाडि पनि तृतीया विभक्तिको स्वरूप देखिएको छैन। र यसलाई हामीले के बुझ्न सक्छौँ त भन्दा समास हुनु पूर्व भएका जुन विभक्ति छ समास भइसकेपछि त्यही विभक्तिमा रहिरहन्न। र यसकारण बुद्धेन देशितो भन्नासाथ बुद्धेन तृतीया विभक्ति भयो, शीलेन तृतीया विभक्ति भयो, बुद्धेन तृतीया विभक्ति भयो, मासेन तृतीया विभक्ति भयो। यसरी तृतीयाको स्वरूप लिने शब्दहरूको पछाडि अरू शब्द जोडेर समास भएको खण्डमा त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा तृतीया तत्पुरुष समास भन्छौँ। र त्यसपछि अर्को उदाहरण यो तेस्रोमा चतुर्थी तत्पुरुषमा चतुर्थी विभक्तिमा रहेका पदहरूसँग अरू पद जोडेर हुने समास कार्यलाई चतुर्थी तत्पुरुष समास भनिन्छ। अघि नै पनि मैले भने द्वितीय विभक्तिसँग अरू शब्द जोडेर समास हुन्छ भने त्यसलाई द्वितीय तत्पुरुष, तृतीय विभक्तिसँग अरू शब्दहरू मिलेर समास हुन्छ भने त्यसलाई हामी तृतीय तत्पुरुष, त्यस्तै चतुर्थी विभक्तिसँग अरू शब्दहरू मिलेर समास हुन्छ भने त्यसलाई हामी के भन्छौँ त भन्दा चतुर्थी तत्पुरुष। जस्तै उदाहरणमा रूपमा हेर्दा कठिनस्य चीवरं, कठिनस्य चीवरं भन्ने शब्द समास हुँदा कठिन चीवरं हुन आउँछ। यो शब्द त प्रायः जसो बिहारसँग सम्बन्धित भएका उपासक उपासिकाहरू सबैलाई याद भएकै कुरा होला। नभए अब केही यो महिनापछि कठिन महिना सुरु हुन्छ, त्यस बेला हामीले धेरै जसो यो शब्द सुन्न सक्छौँ, कठिन चीवरं कठिन चीवरं भनेर स्वयं हामीले पनि प्रयोग गर्छौँ। तपाईँहरूले पनि सायद धेरै ठाउँमा प्रयोग गरेकै होला कठिन चीवर कठिन चीवर भनेर। हो, जुन हामीले प्रयोग गर्दै आएका जुन यो कठिन चीवर भन्ने शब्द छ, त्यो शब्द त्यसो भए के हो त?
तत्पुरुष समास अन्तर्गत चतुर्थी तत्पुरुषमा पर्दो रहेछ। आज सायद धेरैजनाले थाहा पाउनुभयो होला। भन्न खोजेको के हो त भन्दा यो समास, यो शब्दलाई कठिन चीवर भन्ने शब्द समास शब्द रहेछ। कठिन चीवर भन्ने शब्दलाई विग्रह गर्दा अर्थात् अलग्याउँदा, टुक्र्याउँदा के हुन आउँछ त? कठिनस्य चीवरं। कठिनस्य चीवरं भन्ने शब्द नै समास गर्दाखेरि कठिन चीवरं हुन आउने हो। र बुद्धस्य देयं बुद्ध देयं, चीवरस्य दुस्सं चीवर दुस्सं। बुद्धस्य देयं भन्नासाथ बुद्धलाई दिएको, चीवरस्य भनेको चीवरको लागि, दुस्सं भनेको कपडा हो। पालि भाषामा दुस्सं भनेको कपडा, चीवरको लागि कपडा भनेको चीवर कपडा हो। यहाँनिर तिनैवटा उदाहरणहरूमा यदि हामीले हेऱ्यौँ भने सबै शब्दहरू केमा छ त? चतुर्थी तत्पुरुष, चतुर्थी विभक्तिमा छ। त्यसकारण चतुर्थी विभक्तिमा रहेका शब्दहरूसँग जोडेर अरू शब्द जोडेर समास हुन्छ भने त्यसलाई हामी के भन्छौँ त भन्दा चतुर्थी तत्पुरुष समास भन्छौँ। र त्यस्तै 4 नम्बरको हामीले हेर्ने हो भने पञ्चमी तत्पुरुष समास। पञ्चमी विभक्तिमा रहेका पदहरूसँग अरू पद जोडेर हुने समास कार्यलाई हामी पञ्चमी तत्पुरुष समास भन्छौँ। र यसमा यहाँनिर उदाहरण हेर्ने हो भने उदाहरणमा देखाएको छ राजतो भयं राजभयं, बन्धम्मा मुत्तो बन्धन मुत्तो, रुखम्मा पतितो रुख पतितो, चोरम्मा भयं चोर भयं। अब यहाँ राज भय चोर भय जुन हामीले प्रयोग गर्छौँ ती शब्दहरू, ती शब्द त्यसै केमा रहेछ त भन्दा पञ्चमी तत्पुरुष विभक्तिमा। हामीले धेरै जसो प्रयोग गर्छौँ राज भयं चोर भयं भनेर। यो चोरबाट हुने भयलाई चोर भय, राजाबाट हुने भयलाई राजा भय। अब यहाँनिर हामीले बुझ्नुपर्ने के हो त भन्दा हेर्नुहोस्, अब हामीले यदि नेपालीमै बुझ्ने हो भने राजाबाट हुने भय त्यसलाई छोटकरीमा हामीले के भन्न सक्छौँ त? राजा भय। चोरबाट हुने भय चोर भय भन्न साथ के हो त? लामो शब्दलाई नै छोटो पारियो। समासको मेन कार्य भनेको पनि त्यही हो, हामीले अगाडि नै पढ्यौँ, समास भन्नासाथ संक्षिप्त गर्नु हो। त्यसकारण समासको काम नै संक्षिप्त गर्नु हो। र यहाँनिर हामीले पञ्चमी विभक्तिमा बुझ्दा पनि राजाबाट हुने भय राज भय, चोरबाट हुने भय चोर भयो, बन्धनबाट मुक्त भएको बन्धन मुक्त, रुखबाट खसेको रुखबाट खसेको भनेर जुन नेपालीमा हामीले उदाहरण गर्ने हो भने तर पालि भाषामा यसलाई लिँदा है र राजतो भयं राज भयं यहाँनिर पनि विभक्ति लोप भएको पाइन्छ। अर्थात् पञ्चमी विभक्ति समास भइसकेपछि त्यहाँ पञ्चमी विभक्ति देखिँदैन। तर यहाँनिर बुझ्नुपर्ने के हो त भन्दा मैले अघि नै पनि भने राज भय चोर भय भन्ने जुन शब्दहरू हामीले देख्छौँ, त्यसो भए अबदेखि यो राज भय भन्ने शब्द, चोर भय भन्ने शब्द यो त पञ्चमी तत्पुरुष विभक्तिमा पर्ने पो रहेछ, यो त समास शब्द पो रहेछ भनेर हामीले बुझ्नु पर्यो। र ती शब्दहरू अघि नै भने जस्तै कथम कदाचित तपाईँहरूलाई एक्जाममा त्यसलाई छुट्याएर अलग पारेर देखाउनुहोस् भनेर कथम कदाचित एक्जाममा आयो भने राजभय शब्द, चोर भय शब्द जस्ता शब्द दिएको खण्डमा हामीले के गर्नु पर्यो त भन्दा त्यसमा राजतो भयं चोरम्मा भयं हो, त्यसरी त्यसलाई चाहिँ विभाजन गरेर देखाउनु पर्ने हुन्छ। र त्यस्तै अर्को हाम्रो पाँचौँ नम्बरमा हेर्दा छठी तत्पुरुष। छठी तत्पुरुष भन्नाले छठी विभक्तिमा रहेका पदहरूसँग अरू पद जोडेर हुने समास कार्यलाई छठी तत्पुरुष समास भनिन्छ। र यहाँनिर पनि हामीले बुझ्नुपर्ने के हो त भन्दा छठी विभक्तिमा रहेका शब्दहरूको पछाडि अरू शब्दहरू जोडिएर यदि समास कार्य हुन्छ भने त्यहाँ हामी छठी तत्पुरुष समास भन्दछौँ। र उदाहरणको रूपमा बुद्धस्य चरितं, बुद्ध चरितं, हामीलाई त थाहा छ बुद्ध चरित्र भन्ने शब्द त हामीले धेरैसम्म बुझेकै होला, सुनेकै होला। नभए बुद्ध चरितं भन्ने शब्द पनि पालि भाषामा सुनेकै हुन्छ। र यो शब्द के हो त? तत्पुरुष समास अन्तर्गत परेका शब्द हो। र यसलाई विग्रह गर्दा वा अलग्याउँदा बुद्ध यो है। छत्तीमा बुद्धस्य चरितं र बुद्धस्य रूपं बुद्ध रूपं, राजस्य पुत्तो राजपुत्तो, बुद्धस्य धम्मं बुद्ध धम्मं। र हामीले बुद्ध धर्म भन्ने शब्द जुन प्रयोग गर्छौँ र त्यसलाई विग्रह गर्दा के हुन आउँछ त भन्दा बुद्धको धर्म नै बुद्ध धर्म, र पालि भाषामा त्यसैले हामी बुद्ध धम्मं भन्छौँ। र यहाँनिर हामीले बुझ्नुपर्ने के हो त यसमा पनि समास भइसकेपछि यहाँनिर के हुन आउँछ त भन्दा समास भइसकेपछि त्यहाँनिर विभक्ति लोप भएको पाइन्छ। र विभक्ति लोप हुनुभन्दा अगाडि जुन बुद्धस धम्मं, राजस पुत्तो, बुद्धस रूपं, बुद्धस चरितं आदि छ, ती शब्दहरू समास भइसकेपछि बुद्ध चरितं, बुद्ध रूपं, राजपुत्तो, बुद्ध धम्मं आदि रूपमा बस्न आउँछ। त्यसकारण हामीले यहाँनिर बुझ्नुपर्ने के हो त भन्दा छत्ती तत्पुरुष भन्ना साथ छत्ती विभक्तिमा है, यो छत्ती विभक्तिको शब्दको पछाडि अरू शब्दहरू जोडिएर समास हुनु नै छत्ती तत्पुरुष हो। र अन्तमा यो सातौं जुन छ, सातौंमा कुरा गर्दा सप्तमी तत्पुरुष, सप्तमी तत्पुरुषको बारेमा कुरा गर्दा सप्तमी विभक्तिमा रहेका पदहरूसँग अरू पद जोडेर हुने समास कार्यलाई नै हामी सप्तमी तत्पुरुष समास भन्दछौँ। जस्तै उदाहरण रूपमा हामीले हेर्ने हो भने विकाले भोजनं, विकाल भोजनं, यो विकाल भोजनं भन्ने शब्द त हामी सायद बिहारमा सम्बन्धित भएका धेरै जसोलाई थाहा भएकै शब्द, किन त भन्दा हामीले अष्टशील लिँदा वा दशशील लिँदा यो शब्द पनि त्यहाँनिर आएकै हुन्छ। र ती शब्दहरू के हो त त्यसो भए सप्तमी तत्पुरुष अन्तर्गत पर्ने शब्दहरू रहेछन् भनेर बुझ्नु पर्यो। संसारे दुःखं संसारे दुःखं, वने चरो वनचरो, अकाले मेघो अकाल मेघो। यसरी सप्तमी विभक्तिसँग भएका, सप्तमी विभक्तिमा रहेका शब्दहरूको पछाडि अरू शब्दहरू मिलेर समास कार्य हुन्छ भने त्यहाँनिर हामी त्यसलाई सप्तमी तत्पुरुष भनेर भन्दछौँ। र यसरी तत्पुरुष समासलाई चाहिँ द्वितीयदेखि सप्तमीसम्म विभाजन गरेको पाइन्छ। योभन्दा अझ बाँकी यसमा बाँकी त छ, तर हाम्रो सिलेबसमा नभएको कारणले गर्दा, पाठ्यक्रममा नभएको कारणले गर्दा जति पाठ्यक्रममा चाहिने हो मैले त्यति मात्र यहाँ समावेश गरेको छु। र आजको लागि हामीले छलफल गर्नको लागि मैले लिएको यो दुईवटा समासको बारेमा मात्र हो र अलिक एकैचोटि सबै गयो भने सायद गाह्रो हुन सक्छ। त्यसकारण आजको लागि हामीले यी दुईटा समासको बारेमा मात्र छलफल गरौँ। र अहिलेसम्म हामीले छलफल गरेका समासको बारेमा अब एकचोटि सरसर्ती रिभिजन गर्ने हो भने, एकचोटि फेरि पछाडिमा गएर हामीले फर्केर हेर्ने हो भने समास भनेको संक्षिप्त गर्नु, छोटो बनाउनु नै हामी समास भनेर पहिले छलफल गऱ्यौँ। र समासका प्रकारहरूको छलफल गर्दा हामी सबभन्दा अगाडि कम्मदाहारेको बारेमा छलफल गऱ्यौँ, त्यसपछि आज दिगो समासको बारेमा छलफल गऱ्यौँ, त्यस्तै हामी तत्पुरुष समासको बारेमा छलफल गऱ्यौँ र अगाडि हामी गएर द्वन्द्व समास, त्यस्तै अव्ययीभाव समास, त्यस्तै बहुव्रीहि समास आदिको बारेमा हामीले अझ छलफल गर्न बाँकी नै छ। ती समासहरू अगाडि हप्तामा हामी छलफल गर्दै जाउँला। र आजको छलफल गरेको विषयमा हामीले फेरि पनि एकचोटि दोहोऱ्याउँदा दिगो समास भन्नासाथ याद गर्नुहोला। दिगो समास भन्नासाथ सङ्ख्याकै कुरा हुन आउँछ, सङ्ख्या बिना दिगो समास सम्भव हुँदैन। त्यसकारण जहाँ सङ्ख्या देखिन्छ त्यहाँ दिगो समास छ भनेर बुझ्नु पर्यो। र तत्पुरुष समासको कुरा गर्दा यदि विभक्तिको रूपमा यदि शब्दहरू आएको छ भने त्यो चाहिँ तत्पुरुष समास अन्तर्गत नै पर्दछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसकारण डेफिनेसन लेख्ने क्रममा पनि दिगो समासको रूपमा लेख्दा संख्यासँग जोडिएका शब्दहरू भनेर उल्लेख गर्नै पर्यो। र तत्पुरुष समासमा पनि द्वितीयदेखि सप्तमीसम्म भनेर लेख्नुहोस्, चाहे द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, छठी, सप्तमी आदि विभक्ति शब्दहरूसँग पछाडि अरू शब्द जोडेर समास कार्य हुन्छ भने त्यसलाई नै हामी तत्पुरुष समास भन्दछौँ भनेर यसरी बयान गर्दा पनि भयो। ल, यहाँसम्म तपाईहरूलाई नबुझेको केही छ भने कृपया सोध्नु।
भन्थे।
हजुर।
जस्तै अब यो मैले एउटा त्रिपिटककोमा चाहिँ यो तिनी पिटकानी त्यस्तो त्रिपिटक भनेर शब्द जस्तो सुनेको थिएँ।
हजुर।
त्यो अनुसार अनि अघि न तपाईँले लेखाउनु भएकोमा त्यो ते पिटकानी के लेखाउनु भएको थियो, त्यो ते राख्दा र ती राख्दामा फरक चाहिँ के हुन्छ होला?
ए खास ती ते पिटकान त्यो अझ त्यो हामीले सन्धि कार्यसँगै शब्द चाहिँ परिवर्तन हुने हो। समास मैले अगाडि पनि कुरा गरेँ कि तपाईँहरूलाई यो समास कार्य भन्न साथ सन्धिलाई पनि बिर्सेर चाहिँ हामीले समास कार्य गर्न सकिँदैन।
हजुर।
जस्तै अब उदाहरणमा 3 नङ रतनानङ 3 नङ पिटकानङ भनेर लेखेको छ हैन। अब 3 नङ पिटकानङ 3 नङको सट्टामा चाहिँ ते आदेश हुने हो, यो चाहिँ सन्धि कार्यमा हुने।
हजुर।
यो कुरा चाहिँ मैले यहाँ उल्लेख गरेको छैन, किन भन्दा यो 8 क्लासको यो पाठ्यक्रममा त्यति गहिरिएर देखा दिइएको छैन।
हजुर।
सरस्वती एकदम अगाडि माथिबाट मात्रै सर्फेसमा मात्रै दिएको कारणले गर्दा त्यो 3 नङको सट्टामा कसरी ते आउँछ त्यो कुरा चाहिँ मैले यहाँ उल्लेख नगरेको मात्रै हो हैन।
हजुर।
त्यसकारण 3 नङ पिटकानङ नै समास हुँदा ते पिटकाङ हुने हो, 3 नङको सट्टामा चाहिँ ते आदेश हुने हो, त्यो चाहिँ सन्धि कार्य अनुसार हुने। र त्यसकारण मैले अगाडि पनि भने कि समास कार्यभित्र सन्धि कार्य पनि आवश्यक हुन आउँछ।
हजुर भन्ते।
समास गर्ने बेलामा सन्धि पनि ठाउँ ठाउँमा आवश्यकता अनुसार सन्धि गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। तर हाम्रो 8 क्लासको सिलेबसमा चाहिँ त्यति धेरै डिटेलमा दिएको नभएको कारणले गर्दा जुन सरसर्ती एकदम सरल रूपमा दिएको छ, मैले पनि त्यति नै सरल रूपमा मात्रै यो नोट तयार पारेको कारणले गर्दा चाहिँ यो सायद अलिकति बुझ्न गाह्रो भएको होला।
भन्तेले त यहाँ विस्तृत राम्रोसँग बुझाउनु भयो, यहाँ त खासै छैन चाहिँ।
हजुर,
तर पहिला त्यो अलिअलि यो परित्राण यिनीहरू पढ्ने बेलामा चाहिँ यो तिनी पितकानी पितक त्यस्तो अरू शब्दहरू मैले पढेको भनेर भन्ने जिज्ञासा राखेको।
ए हजुर, अरू कसैलाई केही छ भने सोध्नुहोला, नभए आजको लागि चाहिँ क्लास म यही टुङ्ग्याउन चाहन्छु।
भन्ते,
हजुर
यो छ नि द्वितीय तत्पुरुषमा छ नि अरण्यं गतोमा अरण्य गतो भएको छ, यसमा यङको अङ थोप्ला हटाइएको छ होइन।
हजुर हजुर हजुर
अब त्यस्तै अब यो छत्तीय विभक्तिमा के अरे पञ्चमी होइन छत्ती विभक्तिमा पनि बुद्धस्स रूपङमा त्यसमा चाहिँ थोप्ला नहटाइकन बुद्ध रूपङ गरेछ, बुद्धस्स धम्मङमा बुद्ध धम्मङ गरेछ, त्यस्तै हो भन्ते।
हजुर। ए मैले अघि नै पनि भने कि अब फेरि एकचोटि बुझ्नु है, अरण्य भन्नासाथ त्यो द्वितीय विभक्तिमा बसेको शब्द,
हजुर
द्वितीय विभक्तिमा अरण्यं द्वितीय विभक्तिमा छ, कालं द्वितीय विभक्तिमा छ, शरणं द्वितीय विभक्तिमा छ। अगाडिका जति पनि शब्दहरू छ तिनीहरूलाई चाहिँ विभक्ति रूप लिएको छ।
हजुर
विभक्ति रूप लिएका शब्दहरूको पछाडि अरू शब्द जोडेर समास भइसकेपछि त्यो विभक्ति लोप हुन्छ। त्यसकारण अरण्यगत भएको थोप्ला नभएको है। अब तपाईँले त्यसपछि भन्नुभयो जस्तै छत्तीमा बुद्धस्य रूपं भन्नासाथ बुद्धस्य मात्र विभक्तिमा बसेको छ, रूपं होइन नि। रूपं पछाडिको शब्द भयो, त्यसकारण रूपङको थोप्ला चाहिँ नहटेको कारण थियो।
हजुर
तर बुद्धसको छठी विभक्तिको जुन स हुने स आदि छ त्यो चाहिँ लोप भएको,
हजुर
यो चाहिँ बुझ्नु पर्यो। विभक्ति चाहिँ लोप हुने हो, विभक्ति पछि भएका शब्दहरूको जुन थोप्लाहरू त्यो चाहिँ लोप हुने।
ए ए मेन चाहिँ विभक्ति लोप भएको भयो है भन्ते।
हजुर, विभक्ति चाहिँ लोप हुने हो।
हस् भन्ते, साधु साधु।
भन्तेले भन्नुभयो अनुसार हामीहरूले यो द्वितीय तृतीय भन्नेकै चाहिँ हामीहरूले जुन ओ आ अङ्ग ए गरेर पढेका छौँ त्यो शब्दहरूको चाहिँ विभक्ति चाहिँ लोप हुने भन्ने कुरो भन्थे।
हजुर हजुर हजुर, त्यही हो।
अरूको चाहिँ लोप हुँदैन, त्यो हामीहरूको
तर पदको लोप हुनै पर्छ।
विभक्तिको चाहिँ लोप हुने भयो भन्थे।
समास हुने नै अगाडिको शब्दसँग भएको थियो, पछाडिको शब्दसँग त त्यो पछाडिको शब्द जुन थोप्ला आदिसँग त महत्त्व हुँदैन।
बुझ्यो।
भन्ते।
हजुर,
हजुर, यो छ नि के भन्छ एक वचन बहुवचन सबैमा यही नियम हुन्छ है भन्ते?
समासमा द्वितीयामा हजुर द्वितीयसँग एक वचन होस् या बहुवचन होस् एउटै नै ए हुन्छ ल।
ए नियम।
त्यसमै आजको लागि हामी क्लास यहीँ टुङ्ग्यौँ। तपाईँहरूको जो जसले दसैँ मनाउनुहुन्छ एकदम मङ्गलमय होस् भनेर सबैलाई शुभ आशिष दिँदै आजको लागि चाहिँ त्यसमै क्लासमा यहीँ टुङ्ग्याउँछु।
साधु साधु।
साधु साधु साधु।
साधु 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 भन्ते।
भन्ते वन्दना।